माननीय सभामुख महोदय, सरकारको प्राथमिकता राष्ट्रिय सरोकार र जनसरकारका विषयहरू छैनन् भन्ने कुरा स्पष्ट भइसकेको छ। राज्यका महत्त्वपूर्ण निकायहरूमा दलहरूको प्रतिनिधित्व कसरी गराउने र सरकार टिकाउने कसरी टिकाउने भन्नेमा नै सम्पूर्ण ताकत लगाइराखेको कुरा यहाँ स्पष्ट भइसकेको छ। भर्खरै मात्र शिक्षकहरू 26 दिनदेखि सडकमा छन्। सरकारले वार्ताको कुरा गर्छ, आन्दोलन फिर्ता लिने एक रटान लगाइराखेको छ। सभामुख महोदय, विद्यमान कानुनभित्र समाधान गर्न सकिने विषयहरूमा गम्भीरतापूर्वक पहल गर्ने र समस्या समाधानको तदारुकता देखाउने, तत्परता देखाउने र विधेयक छिटै संसदमा पेश हुनेछ समितिबाट भन्ने कुरामा एउटा विश्वासयोग्य वातावरण तयार गर्नको लागि सरकारले थप पहल गरोस् म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, बहुप्रतीक्षित समग्र खेल जगत र कर्णाली प्रदेशले व्यग्र प्रतीक्षा गरिराखेको दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता फेरि अन्यलतामा सरकारले धकेलिरहेको कुरा सञ्चार माध्यममा आइराखेको छ। प्रधानमन्त्रीज्यूले पानीको कारणले हुन नसकेको भनेर एउटा स्पष्टीकरण दिनुभएको छ, झुटको पातलो पर्दा लगाइदिनु भएछ। सबैलाई स्पष्ट छ, गत अघिल्लो सरकारले गत 81 मङ्सिर महिनामा दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता कर्णाली प्रदेशमा गर्ने गरी आवश्यक बजेटको विनियोजन समेत गरेको थियो। सरकार साउन महिनामा बन्यो, एकैपटक मङ्सिर महिनामा खेलकुद परिषदको बैठक बसेर खेलकुद प्रतियोगितालाई सार्ने, चैत्रमा सार्ने निर्णय गर्यो। फेरि चैत्रबाट जेठ महिनामा सार्ने निर्णय गर्यो। अहिले फेरि जेठमा विभिन्न बहानामा जेठबाट सार्ने कुरा गर्दैछ। यसले समग्र खेल जगतलाई स्तब्ध बनाएको छ। सभामुख महोदय, यति मात्र होइन, सरकारले खेल क्षेत्रमा हुकुमी शैली र निरङ्कुश शैलीमा हस्तक्षेप गर्ने काम पनि गरिराखेको छ। ओलम्पिक कमिटीमा अनुचित हस्तक्षेप गरिराखेको छ। ब्याडमिन्टन लगायत सङ्घ लगायत आधा दर्जन बढी खेलकुद सङ्घहरूलाई विघटन गर्ने चेष्टा गरिराखेको छ। त्यसै गरी बोर्ड सदस्यहरूलाई जबरजस्त बर्खास्त गरिने कोसिस गरियो।